हाई एभ्रिवान, आज म बीए बीएसडब्ल्यू फोर्थ इयरको नेपाल स्टडिजको युनिट 3 को चाहिँ क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1 र युनिट 2 को सबै क्वेसन एन्सरहरू चाहिँ यस युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ गएर हेर्न सक्नुहुन्छ र यस भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिन्छु। युनिट 3 देखि पछाडिको सबै क्वेसन एन्सरहरू हेर्नका लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अनि अब क्वेसन हेरौँ है त। नेपालको संविधानमा भएको न्यायपालिका व्यवस्थाको बारेमा चर्चा गर्नुहोस् भनेको छ। नेपालको संविधानमा भएको न्यायपालिका व्यवस्थाको बारेमा चाहिँ यहाँ पुरै चर्चा गरिएको छ। न्यायपालिका, सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतको चाहिँ यहाँ चर्चा गरिएको छ। यस तीनवटा अदालतहरूको चाहिँ अधिकार क्षेत्र चाहिँ के के हो र यस अदालतहरूले चाहिँ के के काम गर्छ र यस अदालतहरूले चाहिँ के के काम गर्नु हुँदैन, न्यायाधीश बन्नको लागि चाहिँ के के योग्यता चाहिन्छ र न्यायाधीशहरूको सेवा सुविधाहरू चाहिँ के के हो भनेर यहाँ सबै चर्चा गरिएको छ। यसरी चाहिँ यहाँ दिएको छ। अब म तपाईँहरूलाई यो सबै बताउँछु है त। अब उत्तरमा हेरौँ है त। न्यायपालिका राज्यका तीन अङ्गहरूमध्ये न्यायपालिका एक महत्त्वपूर्ण अङ्ग हो। न्यायपालिकाले कानुनको व्याख्या गर्ने, न्यायिक पुनर्अवलोकन गर्ने, मानव अधिकारको संरक्षण गर्ने लगायतका कार्य गर्छ। कानुन उल्लङ्घन गर्नेलाई कानुनी सजाय दिने र कानुनको संरक्षकका रूपमा समेत न्यायपालिकाले कार्य गरेको हुन्छ। लोकतन्त्रमा व्यक्तिको जीवन, स्वतन्त्रता र सुरक्षाको सच्चा पहरेदार न्यायपालिका हो। सभ्य समाजको न्यायपालिकाको सुनिश्चितता र सभ्यताको कसी स्वतन्त्र न्यायपालिका हो। नेपालको संविधानको भाग 11 मा न्यायपालिकाको व्यवस्था गरिएको छ। नेपालको न्याय सम्बन्धी अधिकार अदालत वा न्यायिक निकायबाट प्रयोग गरिने व्यवस्था छ। नेपालमा तीन तहका अदालत रहने व्यवस्था छन्। कमा रहेको छ सर्वोच्च अदालत। यो न्यायपालिकाको सबैभन्दा माथिल्लो तह हो। यो अभिलेख अदालत पनि हो। नेपालको संविधानमा अन्यथा व्यवस्था भएकामा बाहेक सबै अदालत र न्यायिक निकायहरू सर्वोच्च अदालत मातहत रहन्छन्। संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतलाई छ। यस अदालतमा प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 20 जना न्यायाधीश रहने प्रावधान छ। संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशको र न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतका अन्य न्यायाधीशको नियुक्ति राष्ट्रपतिबाट हुन्छ। सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीश पदमा नियुक्ति हुन सक्छन्। प्रधान न्यायाधीशको पदावधि नियुक्तिको मितिले बढीमा 6 वर्षको हुन्छ। खमा रहेको छ उच्च अदालत। प्रत्येक प्रदेशमा एक उच्च अदालत हुन्छ। प्रत्येक उच्च अदालतमा मुख्य न्यायाधीशका अतिरिक्त अन्य न्यायाधीशहरू रहन्छन्। उच्च अदालतको मुख्य न्यायाधीश र न्यायाधीशहरूको नियुक्ति न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले गर्छन्। गमा रहेको छ जिल्ला अदालत। प्रत्येक जिल्लामा एक जिल्ला अदालत रहन्छ। स्थानीय स्तरका न्यायिक निकाय जिल्ला अदालतको महत्त्वमा हुन्छन्। जिल्ला अदालतले आफ्नो मतहतका न्यायिक निकायहरूको निरीक्षण एवं सुपरिवेक्षण गर्न र आवश्यक निर्देशन दिन सक्छ। जिल्ला अदालतका न्यायाधीशको नियुक्ति न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशबाट हुने व्यवस्था छ। त्यसपछि रहेको छ न्यायपालिका। न्यायपालिका सम्बन्धी अधिकार अदालतबाट प्रयोग हुने। नेपालको न्याय सम्बन्धी अधिकार यो संविधान, अन्य कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम अदालत तथा न्यायिक निकायबाट प्रयोग गरिनेछ। 2मा रहेको छ मुद्दा मामिलाको रोहामा अदालतले दिएको आदेश वा निर्णयको सबैले पालन गर्नुपर्नेछ। अदालतहरू नेपालमा दियाई बमोजिमका अदालतहरू रहनेछन्। कमा रहेको छ सर्वोच्च अदालत, खमा रहेको छ उच्च अदालत र गमा रहेको छ जिल्ला अदालत। उपधारा 1 मा लेखिएको बाहेक कानुन बमोजिम मुद्दा हेर्न स्थानीय स्तरको न्यायिक निकाय वा विवाद समाधानका वैकल्पिक उपाय अवलम्बन गर्न आवश्यकीय अनुसार अन्य निकाय गठन गर्न सकिनेछ। त्यसपछि रहेको छ 128 सर्वोच्च अदालत। 1मा रहेको छ नेपालमा एक सर्वोच्च अदालत हुनेछ। 2मा रहेको छ सर्वोच्च अदालत अभिलेख अदालत हुनेछ। यस संविधानमा अन्यथा व्यवस्था भएकोमा बाहेक सबै अदालत र न्यायिक निकायहरू सर्वोच्च अदालत मातहत रहनेछन्। संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतले हुनेछ। 3मा रहेको छ सर्वोच्च अदालतले आफ्नो र आफ्नो अधिकार क्षेत्रभित्र पर्ने अदालत, विशिष्टकृत अदालत वा अन्य न्यायिक निकायहरूको न्याय प्रशासन वा व्यवस्थापन सम्बन्ध विषयमा निरीक्षण सुपरिवेक्षण गरी आवश्यक निर्देशन दिन सक्नेछ। 4मा रहेको छ मुद्दा मामिलाका रोहमा सर्वोच्च अदालतले गरेको संविधान र कानुनको व्याख्या वा प्रतिपादन गरेको कानुनी सिद्धान्त सबैले पालना गर्नुपर्नेछ। सर्वोच्च अदालतले आफ्नो र मातहतलाई अदालतको न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा कानुन बमोजिम अवहेलनामा कारबाही चलाई सजाय गर्न सक्नेछ। त्यसपछि रहेको छ नेपालको प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको नियुक्त र योग्यता।
1मा रहेको छ, सर्वोच्च अदालतमा नेपालको प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 20 जना न्यायाधीश रहनेछन्। 2मा रहेको छ, संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशको र न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतका अन्य न्यायाधीशको नियुक्ति राष्ट्रपतिबाट हुनेछ। 3मा रहेको छ, सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्ति हुन योग्य हुनेछ। 4मा रहेको छ, प्रधान न्यायाधीशको पदावधि 6 वर्षको हुनेछ। 5मा रहेको छ, कानुनमा स्नातक उपाधि प्राप्त गरी उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशको पदमा कम्तीमा 5 वर्ष काम गरेको वा कानुनमा स्नातक उपाधि प्राप्त गरी वरिष्ठ अधिवक्ता वा अधिवक्ताको हैसियतमा कम्तीमा 15 वर्ष निरन्तर वकालत गरेको वा कम्तीमा 15 वर्षसम्म न्याय वा कानुनको क्षेत्रमा निरन्तर काम गरी विशिष्ट कानुनविदको रूपमा ख्याति प्राप्त गरेको वा न्याय सेवाको राजपत्राकृत प्रथम श्रेणी वा सोभन्दा माथिल्लो पदमा कम्तीमा 12 वर्ष काम गरेको नेपाली नागरिक सर्वोच्च अदालतको न्यायाधीशको पदमा नियुक्तिका लागि योग्य मानिनेछ। स्पष्टीकरण दिएको छ यहाँ। यो संविधान लागू हुनुभन्दा पहिले पुनरावेदन अदालतमा मुख्य न्यायाधीश वा न्यायाधीश भई काम गरेको अवधिलाई यो उपधाराको प्रयोजनका लागि उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशको हैसियतमा काम गरेको अवधि मानिनेछ। 6मा रहेको छ, प्रधान न्यायाधीशको पद रिक्त भएमा वा कुनै कारणले प्रधान न्यायाधीश आफ्नो पदको काम गर्न असमर्थ भएमा वा बिदा बसेको वा नेपाल बाहिर गएको कारणले गर्दा प्रधान न्यायाधीश सर्वोच्च अदालतमा उपस्थित नहुने अवस्था भएमा सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीशले कायम मुकायम प्रधान न्यायाधीश भई काम गर्नेछ। त्यसपछि रहेको छ 130 प्रधान न्यायाधीश तथा न्यायाधीशको सेवाका शर्त वा सुविधाहरू। यहाँ चाहिँ न्यायाधीशको सेवाको शर्तहरू र सुविधाहरू चाहिँ यहाँ चर्चा गरेको छ। एकमा हेरौँ, प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशले कम्तीमा 5 वर्ष काम गरी राजीनामा दिएमा वा अनिवार्य अवकाश प्राप्त गरेमा वा निजको मृत्यु भएमा सङ्घीय कानुन बमोजिम निवृत्ति भरण पाउनेछ। 2मा रहेको छ, यस संविधानमा अन्यथा व्यवस्था गरिएकोमा बाहेक प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको पारिश्रमिक र सेवाका अन्य शर्त सङ्घीय कानुन बमोजिम हुनेछ। 3मा रहेको छ, उपधारा 1 र 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि महाभियोगद्वारा पदमुक्त भएको वा नैतिक पतन देखिने फौजदारी कसुरमा अदालतबाट सजाय पाएको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशले उपदान वा निवृत्ति भरण पाउने छैन। 4मा रहेको छ, प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशलाई मर्का पर्ने गरी निजको पारिश्रमिक र सेवाका अन्य शर्त परिवर्तन गरिने छैन, तर चरम आर्थिक विशृङ्खलाको कारणले सङ्कटकालीन अवस्थाको घोषणा भएको अवस्थामा यो व्यवस्था लागू हुने छैन। 131 प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशको पद रिक्त हुने। देखाएको कुनै अवस्थामा प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशको पद रिक्त हुनेछ। कमा रहेको छ, निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा। खमा रहेको छ, निजको उमेर 65 वर्ष पुरा भएमा। गमा रहेको छ, निजको विरुद्ध धारा 101 बमोजिम महाभियोगमा प्रस्ताव पारित भएमा। गमा रहेको छ, निजको विरुद्ध धारा 101 बमोजिम महाअभियोगको प्रस्ताव पारित भएमा। घमा रहेको छ, शारीरिक वा मानसिक अवस्थाको कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी प्रधान न्यायाधीशको हकमा संवैधानिक परिषद र सर्वोच्च अदालतको न्यायाधीशको हकमा न्याय परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा। ङमा रहेको छ, निजले नैतिक पतन देखिने फौजदारी कसुर अदालतबाट सजाय पाएमा। चमा रहेको छ, निजको मृत्यु भएमा। प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशले अन्य कुनै काममा लगाउन नहुने। एकमा रहेको छ, प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशलाई न्यायाधीशको पदमा बाहेक अन्य कुनै पदमा काममा लगाइने वा काजमा खटाइने छैन, तर नेपाल सरकारले न्याय परिषदसँग परामर्श गरी सर्वोच्च अदालतको न्यायाधीशलाई न्यायिक जाँचबुझको काममा वा केही खास अवधिका लागि कानुन वा न्याय सम्बन्धी अनुसन्धान वा अन्वेषणको कुनै काममा खटाउन सक्नेछ। दुईमा रहेको छ, प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति यस संविधानमा अन्यथा उल्लेख भएकोमा बाहेक कुनै पनि सरकारी पदमा नियुक्तिका लागि ग्राह्य हुने छैन। 133 सर्वोच्च अदालतको अधिकार। एकमा रहेको छ, यस संविधानद्वारा प्रदत्त मौलिक हक उप अनुचित बन्देज लगाएको वा अन्य कुनै कारणले कुनै कानुनको संविधानसँग बुझाइएको हुँदा त्यस्तो कानुन वा त्यस्तो कुनै भाग वा प्रदेश सभाले बनाइएको कुनै कानुन सङ्घीय संसदले बनाइएको कुनै कानुनसँग बाझिएको वा नगरसभा वा गाउँसभाले बनाइएको कुनै कानुन संघीय संसद वा प्रदेश सभाले बनाएको कुनै कानुनसँग बाझिएको हुँदा त्यस्तो कानुन वा त्यसको कुनै भाग बदर घोषित गरी पाऊँ भनी कुनै पनि नेपाली नागरिकले सर्वोच्च अदालतमा निवेदन दिन सक्नेछ र सो अनुसार कुनै कानुन बाझिएको देखिएमा सो कानुनलाई प्रारम्भदेखि नै वा निर्णय भएको मितिदेखि अमान्य र बदर घोषित गर्ने असाधारण अधिकार सर्वोच्च अदालतलाई हुनेछ। 2 मा रहेको छ, यस संविधानद्वारा प्रदत्त मौलिक हकको प्रचलनका लागि वा अर्को उपचारको व्यवस्था नभएको वा अर्को उपचारको व्यवस्था भए पनि त्यस्तो उपचार अपर्याप्त वा प्रभावहीन देखिएको अन्य कुनै कानुनी हकको प्रचलनका लागि वा सार्वजनिक हक वा सरोकारको कुनै विवादमा समावेश भएको कुनै संवैधानिक वा कानुनी प्रश्नको निरूपणका लागि आवश्यक र उपयुक्त आदेश जारी गर्ने, उचित उपचार प्रदान गर्ने, त्यस्तो हकको प्रचलन गराउने वा विवाद टुङ्गो लगाउने असाधारण सर्वोच्च अदालतलाई हुनेछ। 3 मा रहेको छ, उपधारा 2 बमोजिमको असाधारण अधिकार क्षेत्र अन्तर्गत सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध, अधिकार पृच्छा लगायत अन्य उपयुक्त आदेश जारी गर्न सक्नेछ। तर अधिकार क्षेत्रको अभाव भएकोमा बाहेक संघीय संसद वा प्रदेश सभाको आन्तरिक काम कारबाही र संघीय संसद वा प्रदेश सभाले चलाएको विशेष अधिकारको कारबाही र तत्सम्बन्धमा तोकेको सजायमा यस उपधारा अन्तर्गत सर्वोच्च अदालतले हस्तक्षेप गर्ने छैन। 4 मा रहेको छ, यस संविधानको अधीनमा रही सर्वोच्च अदालतलाई संघीय कानुनमा व्यवस्था भए बमोजिम मुद्दाको सुरु कारबाही र किनारा गर्ने, पुनरावेदन सुन्ने, साधक जाँच्ने, मुद्दा दोहोर्याउने, निवेदन सुन्ने वा आफ्नो फैसला वा अन्तिम आदेशको पुनरावलोकन गर्ने अधिकार हुनेछ। त्यसरी पुनरावलोकन गर्दा पहिला फैसला गर्ने न्यायाधीश बाहेक अन्य न्यायाधीशले गर्नेछन्। 5 मा रहेको छ, उच्च अदालतले सुरु कारबाही र किनारा गरेको मुद्दाको पुनरावेदन सुन्ने र संविधान र कानुनको व्याख्या सम्बन्धी प्रश्न समावेश भएको सार्वजनिक महत्त्वको विषय वा सर्वोच्च अदालतबाट निर्णय हुनु उपयुक्त छ भनी उच्च अदालतले आफ्नो रायसहित सिफारिस गरेको मुद्दाको निरूपण गर्ने अधिकार सर्वोच्च अदालतलाई हुनेछ। 6 मा रहेको छ, सर्वोच्च अदालतको अन्य अधिकार र कार्यविधि संघीय कानुन बमोजिम हुनेछ। त्यसपछि रहेको छ 134 मुद्दा सार्न सक्ने। 1 मा रहेको छ, सारभूत रूपमा समान प्रश्न समावेश भएको मुद्दा सर्वोच्च अदालत र उच्च अदालतहरूमा विचाराधीन रहेको अवस्थामा त्यस्तो प्रश्न सार्वजनिक महत्त्वको हो भन्ने सर्वोच्च अदालतलाई लागेमा वा महान्यायाधिवक्ता वा मुद्दाका पक्षको निवेदनबाट देखिएमा त्यस्ता मुद्दा झिकाई साथै राखी फैसला गर्ने अधिकार सर्वोच्च अदालतलाई हुनेछ। 2 मा रहेको छ, कुनै उच्च अदालतमा दायर भएको मुद्दामा सुनुवाई हुँदा न्यायिक निष्पक्षतामा प्रश्न उठ्ने विशेष परिस्थिति देखिएमा कारण र आधार खुलाई कानुन बमोजिम एक उच्च अदालतबाट अर्को उच्च अदालतमा त्यस्तो मुद्दा सारी सुनुवाई गर्न सर्वोच्च अदालतले आदेश दिन सक्नेछ। बहस पैरवी गर्न नपाउने। प्रधान न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीशले सेवानिवृत्त भएपछि कुनै पनि अदालतमा बहस, पैरवी, मेलमिलाप वा मध्यस्थता सम्बन्धी कार्य गर्न पाउने छैन। प्रधान न्यायाधीशको जिम्मेवारी। सर्वोच्च अदालत र मातहतका अदालत, विशिष्टीकृत अदालत वा अन्य न्यायिक निकायहरूको न्याय प्रशासनलाई प्रभावकारी बनाउने अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशको हुनेछ। संवैधानिक इजलासको गठन। 1 मा रहेको छ, सर्वोच्च अदालतमा एक संवैधानिक इजलास रहनेछ। त्यस्तो इजलासमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेको अन्य 4 जना न्यायाधीश रहनेछन्। 2 मा रहेको छ, उपधारा 1 बमोजिमको इजलासले धारा 133 को उपधारा 1 बमोजिम परेका निवेदनको अतिरिक्त देखाएका मुद्दाको सुरु कारबाही र किनारा गर्नेछन्। कमा रहेको छ, सङ्घ र प्रदेश, प्रदेश र प्रदेश, प्रदेश र स्थानीय तह तथा स्थानीय तहहरू बीचको अधिकार क्षेत्रको बारेमा भएको विवाद सम्बन्धी। खमा रहेको छ, सङ्घीय संसद वा प्रदेश सभा सदस्यको निर्वाचन सम्बन्धी विवाद र सङ्घीय संसदका सदस्य वा प्रदेश सभाका सदस्यको अयोग्यता सम्बन्धी। 3 मा रहेको छ, धारा 133 मा जुनसुकै कुरा लेखिएको भए तापनि सर्वोच्च अदालतमा विचाराधीन कुनै मुद्दामा गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएको देखिएमा त्यस्तो मुद्दा उपधारा 1 बमोजिमको इजलासबाट हेर्ने गरी प्रधान न्यायाधीशले तोक्न सक्नेछ। 4 मा रहेको छ, संवैधानिक इजलासको सञ्चालन सम्बन्धी अन्य व्यवस्था सर्वोच्च अदालतले निर्धारण गरे बमोजिम हुनेछ। वार्षिक प्रतिवेदन। 1 मा रहेको छ, सर्वोच्च अदालत, न्याय परिषद र न्याय सेवा आयोगले प्रत्येक वर्ष आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नेछ र राष्ट्रपतिले त्यस्तो प्रतिवेदन प्रधानमन्त्री मार्फत सङ्घीय संसद समक्ष पेश गर्नेछ।
2 मा रहेको छ, उपधारा 1 बमोजिम प्रस्तुत भएको वार्षिक प्रतिवेदनमाथि छलफल हुँदा सङ्घीय संसदले कुनै सुझाव दिन आवश्यक देखेमा नेपाल सरकार कानून तथा न्याय मन्त्रालय मार्फत सम्बन्धित निकायलाई दिन सक्नेछ। 3 मा रहेको छ, उपधारा 1 बमोजिमको वार्षिक प्रतिवेदन सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानून बमोजिम हुनेछ। 139 उच्च अदालत। 1 मा रहेको छ, प्रत्येक प्रदेशमा एक उच्च अदालत रहनेछ। 2 मा रहेको छ, उच्च अदालतले आफ्नो र आफ्ना मतहतका अदालत वा न्यायिक निकायहरूबाट हुने न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा सङ्घीय कानून बमोजिम अवहेलनामा कारबाही चलाई सजाय गर्न सक्नेछ। 3 मा रहेको छ, प्रत्येक उच्च अदालतमा मुख्य न्यायाधीशका अतिरिक्त सङ्घीय कानूनमा व्यवस्था भए बमोजिमको सङ्ख्यामा न्यायाधीशहरू रहनेछन्। उच्च अदालतका मुख्य न्यायाधीश तथा न्यायाधीशको नियुक्ति र योग्यता। 1 मा रहेको छ, प्रधान न्यायाधीशले न्याय परिषदको सिफारिसमा उच्च अदालतका मुख्य न्यायाधीश तथा न्यायाधीशको नियुक्ति गर्नेछ। 2 मा रहेको छ, कानूनमा स्नातक उपाधि प्राप्त गरी जिल्ला न्यायाधीशको पदमा कम्तीमा 5 वर्ष काम गरेको वा कानूनमा स्नातक उपाधि प्राप्त गरी वरिष्ठ अधिवक्ता वा अधिवक्ताको रूपमा कम्तीमा 10 वर्ष निरन्तर वकालत गरेको वा कम्तीमा 10 वर्ष कानूनको अध्यापन, अन्वेषण वा कानून वा न्याय सम्बन्धी अन्य कुनै क्षेत्रमा निरन्तर काम गरेको वा न्याय सेवाको कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीको पदमा कम्तीमा 5 वर्ष काम गरेको नेपालीठन नागरिक उच्च अदालतको मुख्य न्यायाधीश तथा न्यायाधीशको पदमा नियुक्तिका लागि योग्य मानिन्छ। 3 मा रहेको छ, उच्च अदालतका मुख्य न्यायाधीश र न्यायाधीशको नियुक्ति गर्दा उपधारा 2 बमोजिम योग्यता पुगेका व्यक्तिहरूमध्येबाट जिल्ला न्यायाधीशको हकमा निजले वार्षिक रूपमा फैसला गरेको मुद्दाको अनुपात र माथिल्लो अदालतमा अन्तिम निर्णय हुँदा मुद्दा सदरबदर वा उल्टी भएको मूल्याङ्कनको आधारमा न्याय सेवाको कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीको पदमा कम्तीमा 5 वर्ष काम गरेको व्यक्तिको हकमा ज्येष्ठता, योग्यता र कार्य सम्पादनको स्तरको मूल्याङ्कनको आधारमा र अन्यको हकमा वरिष्ठता, व्यावसायिक निरन्तरता, इमान्दारी, पेशागत आचरण र न्याय र कानूनको क्षेत्रमा गरेको योगदानको मूल्याङ्कन गरी नियुक्त गरिनेछ। 4 मा रहेको छ, मुख्य न्यायाधीशको पद रिक्त भएमा वा अरू कुनै कारणले मुख्य न्यायाधीश आफ्नो पदको काम गर्न असमर्थ भएको वा बिदा बसेको वा प्रदेश बाहिर गएको कारणले मुख्य न्यायाधीश उच्च अदालतमा उपस्थित हुन सक्ने अवस्था नरहेमा उच्च अदालतको वरिष्ठतम न्यायाधीशले कायम मुकायम मुख्य न्यायाधीश भई काम गर्नेछ। मुख्य न्यायाधीश तथा न्यायाधीशको सेवाका शर्त वा सुविधा। 1 मा रहेको छ, यस संविधानमा अन्यथा व्यवस्था गरिएकोमा बाहेक उच्च अदालतको मुख्य न्यायाधीश तथा न्यायाधीशको पारिश्रमिक र सेवाको अन्य शर्त सङ्घीय कानून बमोजिम हुनेछ। 2 मा रहेको छ, उपधारा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि न्याय परिषदबाट कारबाही भई पदमुक्त भएको वा नैतिक पतन देखिने फौजदारी कसुरमा अदालतबाट सजाय पाई पदमुक्त भएको उच्च अदालतको मुख्य न्यायाधीश तथा न्यायाधीशले उपदान वा निवृत्ति भरण पाउने छैन। तर शारीरिक वा मानसिक अवस्थाको कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी न्याय परिषदले पदमुक्त गरेको अवस्थामा यो व्यवस्था लागू हुने छैन। 3 मा रहेको छ, उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशलाई मर्का पर्ने गरी निजको पारिश्रमिक र सेवाका अन्य शर्त परिवर्तन गरिने छैन। तर चरम आर्थिक विशृङ्खलताका कारण सङ्कटकाल घोषणा भएको अवस्थामा यो व्यवस्था लागू हुने छैन। मुख्य न्यायाधीश वा न्यायाधीशको पद रिक्त हुने। 1 मा रहेको छ, देहायको कुनै अवस्थामा उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशको पद रिक्त हुनेछ। कमा रहेको छ, निजले प्रधान न्यायाधीश समक्ष लिखित राजीनामा दिएमा, निजको उमेर 63 वर्ष पुरा भएमा, निजको कार्यक्षमताको अभाव, खराब आचरण, इमान्दारीपूर्वक आफ्नो कर्तव्यको पालन नगरेको, बदनियतपूर्वक काम कारबाही गरेको वा निजले पालन गर्नुपर्ने आचार संहिताको गम्भीर उल्लङ्घन गरेको आधारमा न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले पदमुक्त गरेमा, निज शारीरिक वा मानसिक अवस्थाको कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले पदमुक्त गरेमा, निजले नैतिक पतन देखिने फौजदारी कसुरमा अदालतबाट सजाय पाएमा, निजको मृत्यु भएमा, उपधारा 1 को खण्ड ग बमोजिम पदमुक्त गर्नु अघि आरोप लागेको न्यायाधीशलाई आफ्नो सफाई पेश गर्न मनासिब मौका दिनुपर्नेछ। त्यसरी कारबाही प्रारम्भ भएको न्यायाधीशले कारबाहीको टुङ्गो नलागेसम्म आफ्नो पदको कार्य सम्पादन गर्न पाउने छैन। 3 पदमुक्त भएको मुख्य न्यायाधीश वा न्यायाधीशले पदमा रहँदा गरेको कसुरमा सङ्घीय कानून बमोजिम कारबाही गर्न बाधा पर्ने छैन। मुख्य न्यायाधीश तथा न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नहुने र सरुवा सम्बन्धी व्यवस्था।
1. उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशलाई न्यायाधीशको पदमा बाहेक अन्य कुनै पदमा काममा लगाइने वा काममा खटाइने छैन। तर नेपाल सरकारले न्याय परिषदसँग परामर्श गरी उच्च अदालतको न्यायाधीशलाई न्यायिक जाँचबुझको काममा वा केही खास कानुन वा न्याय सम्बन्धी अनुसन्धान अन्वेषण वा राष्ट्रिय सरोकारको कुनै काममा खटाउन सक्नेछ।
अवधिका लागि
2 मा रहेको छ, न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले उच्च अदालतका न्यायाधीशलाई एक उच्च अदालतको न्यायाधीशबाट अर्को उच्च अदालतको न्यायाधीशमा सरुवा गर्न सक्नेछ। त्यसपछि रहेको छ उच्च अदालतको अधिकार क्षेत्र। 1 मा रहेको छ, यस संविधानद्वारा प्रदत्त मौलिक हकको प्रचलनका लागि वा अर्को उपचारको व्यवस्था नभएको वा अर्को उपचारको व्यवस्था भए पनि सो उपचार पर्याप्त वा प्रभावहीन देखिएको अन्य कुनै कानुनी हकको प्रचलनका लागि वा सार्वजनिक हक वा सरोकारको कुनै विवादमा समावेश भएको कुनै कानुनी प्रश्नको निरूपणका लागि आवश्यक र उपयुक्त आदेश जारी गर्ने अधिकार उच्च अदालतलाई हुनेछ। 2 मा रहेको छ, उपधारा 1 को प्रयोजनका लागि उच्च अदालतले बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध, अधिकार परीक्षा लगायत जुनसुकै उपयुक्त आदेश जारी गर्न सक्नेछ। तर अधिकार क्षेत्रको अभाव भएकोमा बाहेक सङ्घीय संसद वा प्रदेशसभाको आन्तरिक काम कारबाही र सङ्घीय संसद वा प्रदेशसभाले चलाएको विशेष अधिकारको कारबाही र तत्सम्बन्धमा तोकेको सजायमा यस उपधारा बमोजिम उच्च अदालतले हस्तक्षेप गर्ने छैन। 3 मा रहेको छ, उच्च अदालतलाई सङ्घीय कानुन बमोजिम सुरु मुद्दा हेर्ने, पुनरावेदन सुन्ने र साधक जाँच्ने अधिकार हुनेछ। 4 मा रहेको छ, उच्च अदालतको अन्य अधिकार तथा कार्यविधि सङ्घीय कानुन बमोजिम हुनेछ। मुद्दा सार्न सक्ने। उच्च अदालतले चाहिँ कुन कुन कुरामा चाहिँ मुद्दा सार्न सक्छ, अब त्यो हेरौँ है त। उच्च अदालतले आफ्नो क्षेत्र अधिकारभित्रका मातहत अदालतमा विचाराधीन मुद्दामा प्रदेश कानुन सम्बन्धी प्रश्न समावेश छ र उक्त मुद्दाको निर्णय गर्न सो प्रश्नको निराकरण हुनु अनिवार्य छ भन्ने लागेमा त्यस्ता मुद्दाहरू मातहत अदालतबाट झिकाई मुद्दाको पुरै निर्णय गर्न वा त्यस्तो प्रश्नमा मात्र निर्णय गरेर मुद्दा सुरु अदालतमा फिर्ता पठाउन सक्नेछ। 2 मा रहेको छ, कुनै जिल्ला अदालतमा दायर भएकोमा मुद्दामा सुनुवाई हुँदा न्यायिक निष्पक्षतामा प्रश्न उठ्ने विशेष परिस्थिति देखिएमा कारण र आधार खुलाई सङ्घीय कानुन बमोजिम आफ्नो मातहतका एक जिल्लाबाट अर्को जिल्लामा अदालतमा त्यस्तो मुद्दा सारी सुनुवाई गर्न उच्च अदालतले आदेश दिन सक्नेछ। बहस पैरवी गर्न पाउने। उच्च अदालतको न्यायाधीश भई सेवानिवृत्त भएको व्यक्तिले आफूले न्यायाधीशको हैसियतमा सेवा गरेको उच्च अदालत र मातहतका अदालत बाहेक अन्य उच्च अदालत र सर्वोच्च अदालतमा उपस्थित भई बहस पैरवी गर्न पाउनेछ। मुख्य न्यायाधीशको जिम्मेवारी। उच्च अदालत र त्यसको मातहतको अदालत वा अन्य न्यायिक निकायको न्याय प्रशासनलाई प्रभावकारी बनाउने जिम्मेवारी मुख्यतः न्यायाधीशको हुनेछ। सो प्रयोजनका लागि मुख्य न्यायाधीशले यस संविधान तथा सङ्घीय कानुनको अधीनमा रही मातहतका अदालत तथा न्यायिक निकायलाई आवश्यक निर्देशन दिन सक्नेछ। जिल्ला अदालत। 1 मा रहेको छ, प्रत्येक जिल्लामा एक जिल्ला अदालत हुनेछ। 2 मा रहेको छ, प्रदेश कानुन बमोजिम स्थापित स्थानीय स्तरका न्यायिक निकाय जिल्ला अदालतको मातहतमा रहनेछन्। जिल्ला अदालतले आफ्नो मातहतका न्यायिक निकायहरूको निरीक्षण एवं सुपरिवेक्षण गर्न र आवश्यक निर्देशन दिन सक्नेछन्। जिल्ला अदालतको न्यायाधीशको नियुक्ति, योग्यता तथा पारिश्रमिक र सेवाका अन्य शर्त। 1 मा रहेको छ, जिल्ला अदालतका न्यायाधीशको नियुक्ति न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशबाट हुनेछ। 2 मा रहेको छ, जिल्ला अदालतमा रिक्त न्यायाधीशको पद देहाय बमोजिम पूर्ति गरिनेछ। कमा रहेको छ, रिक्त पदमध्ये 20% पदमा कानुनमा स्नातक उपाधि प्राप्त गरी न्याय सेवाको राजपत्राङ्कित द्वितीय श्रेणीको पदमा कम्तीमा 3 वर्ष काम गरेका अधिकृतहरूमध्येबाट ज्येष्ठता, योग्यता र कार्यक्षमताको मूल्याङ्कनको आधारमा। खमा रहेको छ, रिक्त पदमध्ये 40% पदमा कानुन स्नातक उपाधि प्राप्त गरी न्याय सेवाको राजपत्राङ्कित द्वितीय श्रेणीको पदमा कम्तीमा 3 वर्ष काम गरेका अधिकृतहरूमध्येबाट खुला प्रतियोगात्मक परीक्षाको आधारमा। गमा रहेको छ, रिक्त पदमध्ये बाँकी 40% पदमा कानुनमा स्नातक उपाधि प्राप्त गरी अधिवक्ताको रूपमा निरन्तर कम्तीमा 8 वर्ष वकालत गरेका, कानुनमा स्नातक उपाधि प्राप्त गरी न्याय सेवाको राजपत्राङ्कित पदमा कम्तीमा 8 वर्ष काम गरेका वा कानुनको अध्यापन, अन्वेषण वा कानुन वा न्याय सम्बन्धी अन्य कुनै क्षेत्रमा निरन्तर कम्तीमा 8 वर्ष काम गरेका नेपाली ठद्द नागरिक मध्येबाट खुल्ला प्रतियोगात्मक परीक्षाको आधारमा। 3 मा रहेको छ, उपधारा 2 को खण्ड ख र ग बमोजिमको योग्यता भएका व्यक्तिहरूमध्येबाट सङ्घीय कानुन बमोजिम न्याय सेवा आयोगले लिखित र मौखिक प्रतियोगात्मक परीक्षालाई योग्यता क्रम बमोजिम जिल्ला न्यायाधीशमा नियुक्तिका लागि न्याय परिषदलाई सिफारिस गर्नेछ।
4मा रहेको छ जिल्ला अदालतको न्यायाधीशको पारिश्रमिक र सेवाका अन्य शर्त सङ्घीय कानुन बमोजिम हुनेछ। 5मा रहेको छ जिल्ला अदालतको न्यायाधीशलाई मर्का पर्ने गरी निजको पारिश्रमिक र सेवाका अन्य शर्त परिवर्तन गरिने छैन, तर चरम आर्थिक विशृङ्खलताका कारण सङ्कटकाल घोषणा भएको अवस्थामा यो व्यवस्था लागू हुने छैन। 6मा रहेको छ देहायको कुनै अवस्थामा जिल्ला अदालतको न्यायाधीशको पद रिक्त हुनेछ। कमा रहेको छ निजले प्रधान न्यायाधीश समक्ष लिखित राजीनामा दिएमा। खमा रहेको छ निजको उमेर 63 वर्ष पुरा भएमा। गमा छ निजको कार्यक्षमताको अभाव, खराब आचरण, इमान्दारीपूर्वक आफ्नो कर्तव्यको पालना नगरेको, बदनियतापूर्वक काम कारबाही गरेको वा निजले पालना गर्नुपर्ने आचार संहिताको गम्भीर उल्लङ्घन गरेको आधारमा न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले पदमुक्त गरेमा। घमा रहेको छ निज शारीरिक वा मानसिक अवस्थाको कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले पदमुक्त गरेमा। ङमा रहेको छ निजले नैतिक पतन देखिने फौजदारी कसुरमा अदालतबाट सजाय पाएमा। चमा रहेको छ निजको मृत्यु भएमा। 7मा रहेको छ उपधारा 6 को खण्ड ख बमोजिम पदमुक्त गर्नु अघि आरोप लागेको जिल्ला न्यायाधीशलाई आफ्नो सफाई पेश गर्न मानसिक मौका दिनुपर्नेछ। त्यसरी कारबाही प्रारम्भ भएको जिल्ला न्यायाधीशले कारबाहीको टुङ्गो नलागेसम्म आफ्नो पदको कार्य सम्पादन गर्न पाउने छैन। 8मा रहेको छ पदमुक्त भएको जिल्ला न्यायाधीशले पदमा रहँदा गरेको कसुरमा सङ्घीय कानुन बमोजिम कारबाही गर्न बाधा पर्ने छैन। त्यसपछि रहेको छ जिल्ला न्यायाधीशले अन्य कुनै काममा लगाउन नहुने र सरुवा सम्बन्धी व्यवस्था। 1मा रहेको छ जिल्ला न्यायाधीशलाई न्यायाधीशको पदमा बाहेक अन्य कुनै पदमा काममा लगाइने वा काजमा खटाइने छैन, तर नेपाल सरकारले न्याय परिषदसँग परामर्श गरी जिल्ला न्यायाधीशलाई न्यायिक जाँचबुझको काममा वा केही खास अवधिका लागि कानुन वा न्याय सम्बन्धी अनुसन्धान वा अन्वेषण तथा निर्वाचन सम्बन्धी काममा खटाउन सक्नेछ। 2मा रहेको छ न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले जिल्ला न्यायाधीशलाई एक जिल्ला अदालतबाट अर्को जिल्ला अदालतमा सरुवा गर्न सक्नेछ। जिल्ला अदालतको अधिकार क्षेत्र। अब जिल्ला अदालतको अधिकार क्षेत्र चाहिँ के के रहेछ हेरौँ है त। 1मा रहेको छ जिल्ला अदालतलाई सङ्घीय कानुनमा अन्यथा व्यवस्था भएकोमा बाहेक आफ्नो अधिकार क्षेत्रभित्रका सम्पूर्ण मुद्दाको सुरु कारबाही र किनारा गर्ने बन्दी, प्रत्यक्षीकरण, निषेधाज्ञा लगायत कानुन बमोजिमका निवेदन हेर्ने, अर्धन्यायिक निकायले गरेको निर्णय उप कानुन बमोजिम पुनरावेदन सुन्ने, प्रदेश कानुन बमोजिम गठित स्थानीय स्तरका न्यायिक निकायले गरेको निर्णय उप पुनरावेदन सुन्ने तथा आफू र आफ्नो मातहतका अदालतहरूको न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा सङ्घीय कानुन बमोजिम अवहेलनामा कारबाही चलाई सजाय गर्न सक्ने अधिकार हुनेछ। 2मा रहेको छ जिल्ला अदालतको अधिकार क्षेत्र र कार्यविधि सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। विशिष्टकृत अदालत। 1मा रहेको छ धारा 127मा लेखिएदेखि बाहेक खास किसिम र प्रकृतिका मुद्दाहरूको कारबाही र किनारा गर्न सङ्घीय कानुन बमोजिम अन्य विशिष्टीकृत अदालत, न्यायिक निकाय वा न्याय अधिकारको स्थापना र गठन गर्न सकिनेछ, तर कुनै खास मुद्दाका लागि विशिष्टीकृत अदालत, न्यायिक निकाय वा न्यायाधिकारको गठन गरिने छैन। 2मा रहेको छ 1 वर्षभन्दा बढी कैद सजाय हुने फौजदारी कसुर सम्बन्धी मुद्दा अदालत वा विशिष्टीकृत अदालत वा सैनिक अदालत वा न्यायिक निकाय बाहेक अन्य निकायको अधिकार क्षेत्रमा पर्ने छैन। न्याय परिषद। 1मा रहेको छ यस संविधान बमोजिम न्यायाधीशको नियुक्ति, सरुवा, अनुशासन सम्बन्धी कारबाही, बर्खास्ती र न्याय प्रशासन सम्बन्धी अन्य विषयको सिफारिस गर्न वा परामर्श दिन एउटा न्याय परिषद रहनेछ, जसमा देहाय बमोजिमका अध्यक्ष र सदस्यहरू रहनेछन्। कमा रहेको छ प्रधान न्यायाधीश अध्यक्ष, खमा रहेको छ सङ्घीय कानुन तथा न्यायमन्त्री सदस्य, गमा रहेको छ सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश एकजना सदस्य, घमा रहेको छ राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्त गरेको एकजना कानुनविद सदस्य, ङमा रहेको छ नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त कम्तीमा 20 वर्षको अनुभव प्राप्त वरिष्ठ अधिवक्ता वा अधिवक्ता सदस्य। 2मा रहेको छ उपधारा 1 को खण्ड घ र ङ बमोजिमको सदस्यको पदावधि 4 वर्षको हुनेछ र निजको पारिश्रमिक तथा सुविधा सर्वोच्च अदालतको न्यायाधीशको सरह हुनेछ। 3मा रहेको छ उपधारा 1 को खण्ड घ र ङ बमोजिमको सदस्य सर्वोच्च अदालतको न्यायाधीश सरह समान आधारमा र समान तरिकाले पदमुक्त हुनेछ। 4मा रहेको छ न्याय परिषदको अध्यक्ष तथा सदस्यले कुनै न्यायाधीशको सम्बन्धमा पर्न आएको उजुरीसँग सम्बद्ध मुद्दाको अध्ययन गरी न्याय परिषदमा त्यसको प्रतिवेदन दिन सक्नेछ। 5मा रहेको छ, कुनै न्यायाधीशको विषयमा पर्न आएको उजुरीको सम्बन्धमा प्रारम्भिक छानबिन गराउँदा विशेषज्ञबाट विस्तृत छानबिन गर्नुपर्ने देखिएमा न्याय परिषदले जाँचबुझ समिति गठन गर्न सक्नेछ। 6मा रहेको छ, यो संविधान बमोजिम महाभियोगको कारबाहीबाट पदमुक्त हुन सक्ने न्यायाधीश बाहेक अन्य न्यायाधीशले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेकोमा न्याय परिषदले अनुसन्धान गरी कानुन बमोजिम मुद्दा चलाउन सक्नेछ। 7मा रहेको छ, न्याय परिषदले यस संविधान बमोजिम सर्वोच्च अदालतको प्रधान न्यायाधीश र न्यायाधीश, उच्च अदालतका मुख्य न्यायाधीश र न्यायाधीशको पदमा नियुक्त हुन योग्यता पुग्ने व्यक्तिहरूको आवधिक अभिलेख तयार गर्नुपर्नेछ। 8मा रहेको छ, न्याय परिषदको अन्य काम, कर्तव्य र अधिकार सङ्घीय कानुन बमोजिम हुनेछ। न्याय सेवा आयोग। 1मा रहेको छ, नेपाल सरकारको कानुन बमोजिम सङ्घीय न्याय सेवाको राजपत्राङ्कित पदमा नियुक्ति, सरुवा, बढुवा गर्दा वा त्यस्तो पदमा बहाल रहेको कुनै कर्मचारीलाई विभागीय सजाय गर्दा न्याय सेवा आयोगको सिफारिस बमोजिम गर्नेछ। तर सङ्घीय सरकारी सेवामा बहाल नरहेको व्यक्तिलाई सङ्घीय न्याय सेवाको राजपत्राङ्कित पदमा नयाँ भर्नाद्वारा स्थायी नियुक्ति गर्दा वा सङ्घीय न्याय सेवाको राजपत्र अङ्कित पदबाट सोही सेवाको राजपत्राङ्कित पदमा बढुवा गर्दा नेपाल सरकारले लोकसेवा आयोगको सिफारिस बमोजिम गर्नुपर्नेछ। स्पष्टीकरण। यस धाराको प्रयोजनका लागि सङ्घीय न्याय सेवाको राजपत्राङ्कित पदमा नियुक्ति गर्दा लिइने खुला र आन्तरिक प्रयोगात्मक परीक्षा लोकसेवा आयोगले लिनेछ। 2मा रहेको छ, न्याय सेवा आयोगमा दियाई बमोजिमका अध्यक्ष र सदस्यहरू हुनेछन्। कमा रहेको छ, प्रधान न्यायाधीश अध्यक्ष, सङ्घीय कानुन तथा न्यायमन्त्री सदस्य, सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश सदस्य, लोकसेवा आयोगको अध्यक्ष सदस्य, महान्यायाधिवक्ता सदस्य। न्याय सेवा आयोगको अन्य काम, कर्तव्य, अधिकार र कार्यविधि सङ्घीय कानुन बमोजिम हुनेछ। सेवाका शर्त र सुविधा सम्बन्धी व्यवस्था। सङ्घीय न्याय सेवाका कर्मचारीहरूको पारिश्रमिक सुविधा तथा सेवाका शर्त सम्बन्धी व्यवस्था सङ्घीय ऐन बमोजिम हुनेछ। प्रदेश न्याय सेवा आयोग सम्बन्धी व्यवस्था। प्रदेश न्याय सेवा आयोगको गठन र प्रदेश न्याय सेवाका कर्मचारीहरूको पारिश्रमिक सुविधा तथा सेवाका शर्त सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। यसरी चाहिँ नेपालको संविधानमा भएको न्यायपालिका व्यवस्थाको बारेमा चाहिँ चर्चा गरिएको छ। हजुरहरूले बुझिसक्नुहोला यति पढेपछि चाहिँ। र यो युनिट 3 देखि पछाडिको सबै क्वेसन एन्सरहरू हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु होला।